Company is not going to hire you on the basis of your bachelor's degree certificate or your master's degree certificate. त्यसले चाहिँ तपाईँलाई इन्टरभ्यूसम्म ल्याउँछ, तर इन्टरभ्यूमा चाहिँ कतिको छ त, यो मान्छेले चाहिँ मलाई के भ्याल्यु दिन सक्छ कम्पनीमा ल्याइसकेपछि। भोलि त अब लेबर लजहरू पनि छ, धेरै कुराहरू छ, ल्याइसकेपछि निकाल्न मिल्दैन। So people will be careful while selecting यो रेन्जको जबहरू चाहिँ गर्नको लागि चाहिँ। अब एचआर म्यानेजर, फाइनेन्स, बिजनेस एनालिस्टहरू 30,000को रेन्जमा भनेको छ। भन्नुको मतलब चाहिँ ब्याचलर्समा पन्ध्र तिहाँ पैँचालिस हजार खर्च गर्नुभयो भने तिस दुना साठी हजार दुई वर्षको पिएसडब्लुमा तपाईँहरूले उठाउनुहुन्छ। अब यो फाइनेन्सियल कुरा मात्रै यसरी गरेर हुँदैन। यसमा चाहिँ के हेर्नुपर्छ भने 3 वर्षको ब्याचलर्स डिग्रीको तपाईँको नलेज, तपाईँको एक्सपिरियन्स, त्यो लेभलको नेटवर्क र त्यसपछि 2 वर्षको एक्सपोजरले 5 वर्षमा you'll be a very different person, you'll be a confident person, you'll be a knowledgeable person, you'll be skilled. र त्यो 5 वर्षले तपाईँलाई 50 वर्ष लेभरेज दिने हो। 5 वर्षमा झ्याप्पै पैसा कमाउनु सोच्नुहुन्छ भने that is wrong.